विशेष गरी म यो चलचित्रको यसमा संलग्न सबै नायिका, नायक, निर्देशक, निर्माता, सङ्गीतकार, गायिका सबैको व्यक्तिगत सफलता र यो चलचित्रको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु मेरो तर्फबाट र सबै राजनीतिक कर्मीहरूको तर्फबाट। विशेष गरी यो चलचित्रले जुन नामाकरण गरेको छ यो विचित्र युनिक छ यो गहना बुलाकी। तपाईँले अरू खालका गहनाहरू देशभरि नै पाउनुहुन्छ, यो बुलाकी कुनै कुनै ठाउँमा पाउनुहुन्छ, तर मूलत कर्णाली र सुदूरपश्चिमको धेरै वर्ष अगाडिको हेर्नुभयो भने लगभग 90% महिलाहरूले बुलाकी मूल गहनाको रूपमा र त्योसँग अलिकति पारिवारिक संस्कार, पारिवारिक सभ्यता पनि जोडिएको छ। तपाईँले कैँचीले बुलाकी काटेको देख्नुहुन्छ, त्यसको केही अर्थ छ, त्यसको केही सांस्कृतिक महत्त्व छ, त्यसले केही कुराको अर्थ राख्छ। त्यसैले त्यो रूपमा पनि यो चलचित्र अलि फरक खालको देखिन्छ र यसलाई पुरै हेरिसकेपछि मलाई लाग्छ यसको समग्र परिस्थितिको, यसको कथा, यसको व्यथा, यसको आनन्द, यसको संस्कृति, यसको सभ्यता, यसले संस्कार जे देखाउन खोजेको छ त्यो कुराको पूर्ण अनुभव मान्छेले, हेर्ने मान्छेले आफूले धेरै लामो संस्कृति सभ्यताको बारेमा जानकारी प्राप्त गर्न सक्नेछ र अभिनय मार्फत विशेष गरी यो चलचित्रमा यसो ट्रेलर हेर्दा मैले के अनुभूति गरेँ भने यसो मूल नायिकालाई केन्द्रमा राखेको छ यो जस्तो देखेँ मैले। भूमिका त हिरोको पनि, हिरो निर्देशकको, निर्माताको, नायकको पनि देखिन्छ, तर जुन खालको नायिकालाई केन्द्रमा राखेर यो चलचित्र बनेको मैले ट्रेलर हेर्दा महसुस गरेँ। सायद यो जारी भएसँग जोडिएको कारणले, बुलाकीसँग जोडिएको कारणले पनि होला, नायकहरूको अरूको सबैको प्रस्तुति अत्यन्त विशेष छ र विशेष गरी मैले झलक्क हेर्दा नायिकाको कलाकृति, प्रस्तुति, अभिनय यो चलचित्रले जहाँ छुन खोजेको छ त्यहाँ चाहिँ नायिका पुगेको जस्तो मैले अनुभूति गरेँ। त्यसका लागि म सुरक्षाजीलाई विशेष बधाई दिन चाहन्छु। मेरो अनुभूति हो यो, यसलाई नायकहरूले फेरि अर्को रूपमा नलिनु होला, समस्या छ टिप्पणी गर्दा पनि। तपाईँले बनाएकै फिल्म केन्द्रमा चाहिँ बुलाकीलाई राख्नु भएको छ र जारीलाई राख्नुभएको छ, त्यस कारण पनि त्यो नायिकाको सबै कुरा नायिकातिर केन्द्रित देखिन्छ र मैले त्यस्तो अनुभूति गरेँ छोटो आधा घन्टा 20 मिनटको प्रस्तुति हेर्दा। र जहाँसम्म तपाईँहरूले कर्णालीको बारेमा जुन खालको अनुभूति गर्नुभएको छ, हो कर्णालीलाई विकट भनिन्छ, अब कर्णालीलाई विराट भन्नुपर्ने बेला आउँदैछ। कर्णाली विराट छ सभ्यताको दृष्टिकोणले, स्रोतको दृष्टिकोणले, साधनको दृष्टिकोणले र मुलुकको राजनीतिको सबै तहमा हस्तक्षेप गर्ने अब क्षमतावान बनिसकेको कारणले हामी कर्णाली मात्रै बनाउँदैनौँ। कर्णालीको स्रोत साधन त्यहाँको विराट जति शक्ति छ त्यसको केही 10-15 वर्षभित्रको रूपमा सम्पूर्ण उपयोग गरेर हामी सिङ्गो मुलुकलाई त्यही कर्णालीको विराट स्रोत साधनबाट सम्पूर्ण देशलाई हामी समृद्ध गराउन चाहन्छौँ। हामी यसलाई त्यो गतिमा त्यो ठाउँमा पुर्याउन चाहन्छौँ। त्यसकारण कर्णाली कुनै बेला विकट थियो, अब विराट छ। नवीन र आधुनिक नेपालमा अब कर्णाली आफ्नो विराट स्वरूप, आफ्नो विराट ताकत र शक्तिसहित मुलुकको राजनीतिको, मुलुकको सभ्यताको, संस्कृतिको समग्र उन्नतिको केन्द्रमा पुग्ने तहमा अगाडि बढ्दैछ र हामी सम्पूर्ण रूपमा एकताबद्ध भएर त्यो भूमिका यो देश बनाउनुको लागि, कर्णाली बनाउनुको लागि हामी राजनीतिक कर्मीहरू, दलहरू सबै मिलेर अगाडि बढ्ने प्रयासमा हामी धेरै अगाडि बढिसकेका छौँ। सरसङ्गत पनि चलेको थियो र वरिष्ठ अघि एउटा सन्दर्भ आयो, हामी यो कुनै कार्यक्रममा जाँदा, फिल्मको सन्दर्भमा जाँदा को हिरो हुनेछ को हिरो हुनेछ पहिला सोध्छौँ। मैले पनि सोधेको थिएँ, जसले मलाई निन्दा गर्न आउनु, त्यो हाम्रो एउटा मानसिकता छ। हामी नायिका कसलाई देख्छौँ, नायक कसलाई देख्छौँ, यो सबै के अरे यसो मात्रै होइन, राजनीतिमा पनि त्यही। हाम्रो समाजको विविध विधामा हामी धेरै के गर्छौँ भन्दा वात एउटा आकार बनाइसकेको कलाकार छ कि छैन, नायक छ कि छैन, नेता छ कि छैन, समाजसेवी छ कि छैन, अनि हामी जाने कुराको निर्धारण त्यहाँबाट गर्छौँ। अब ती चिज बदलिएको छ। अब नयाँ नयाँ नायकहरूले, नायिकाहरूले अब धेरै अगाडि छलाङ मारेको अवस्था छ। हाम्रो दृष्टि त्यहाँ नपुगेको, तर त्यो दृष्टिलाई उहाँहरूले धेरै आकर्षित गरेको अवस्था छ। उहाँहरू सबैलाई म सफलताको शुभकामना दिन चाहन्छु।
कि हामीले प्रेमगीत 2 चलचित्र पनि कर्णालीमा गऱ्यौँ र त्यसपछि क्याराभान हुँदै प्रकाश र बुलाकीसम्म आइरहँदा चाहिँ साँच्चीकै कर्णाली धेरै कुराले एउटा कर्णालीको त्यहाँको भाषा साहित्य अझै एउटा संसारभर प्रस्फुटन भएको मैले महसुस गरेको छु। र हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले पनि विशेष गरेर कर्णाली क्षेत्र मात्रै नभइकन एउटा समग्र यो देशकै निष्ठावान राजनीतिज्ञ, राजनीति गर्ने युवाहरूले उहाँको पदचाप लिँदा चाहिँ एउटा त्यो गन्तव्यमा पुग्न सकिन्छ जस्तो चाहिँ मैले महसुस गरेको छु। र हामी कर्णालीवासीको हिसाबले मैले पनि गर्व फिल गरिरहेको छु।
माननीयज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू लगायत हाम्रो बुलाकी परिवारको सम्पूर्ण साथीभाइहरू सबैलाई स्वागत तथा धन्यवाद पनि भन्न चाहन्छु। यो समय मिलाएर आइदिनु भएको छ। एउटा व्यस्त स्केड्युल पनि थियो होला पक्कै पनि। मैले त्यति धेरै बोल्न पक्कै पनि किन चाहन्न भने अहिले यो बोल्ने बेला पनि हो जस्तो लाग्दैन। हामीले त्यो समय पनि धेरै कुराहरू गरिसकेका छौँ, तर एउटा आँट चाहिँ पक्कै पनि गर्न खोजिरहेका छौँ कि पुनः प्रयास भन्ने चिज चाहिँ के हुन्छ, कहिलेकाहीँ हामी लडेर उठ्न पनि सिक्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। पहिलोचोटिमै हामी सफल हुन्छौँ भन्ने पनि हुँदैन, कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ र त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने एउटा सन्देश पनि हो हामी चलचित्रकर्मीहरूको लागि। कर्णालीमा यो सिनेमा छायाङ्कन गर्दै गर्दाखेरि मैले कर्णालीलाई अथवा भनौँ समग्रमा हामी सबैले यतापट्टि काठमाडौँमा अन्य क्षेत्रमा बसेर चाहिँ जसरी बुझिरहेका छौँ, एउटा पूर्वाग्रही सोच राखेर चाहिँ बसिरहेका छौँ, त्यो चाहिँ मैले पक्कै पनि पाइनँ। समृद्ध ठाउँ हो कर्णाली चाहिँ, चाहे त्यो प्राकृतिक हिसाबले कुरा गर्नुहुन्छ अथवा धर्म संस्कृतिदेखि लिएर उहाँहरूको जीवनशैली, सोच्ने तरिका, जीवन जिउने तरिका सबै हिसाबले चाहिँ एकदमै समृद्ध छ। र मेरो पर्सपेक्टिभबाट, एउटा अभिनेत्री एउटा नायिकाको पर्सपेक्टिभबाट चाहिँ कर्णाली चाहिँ अथाह सम्भावना बोकेको क्षेत्र हुनसक्छ सिनेमाको लागि। हामीले त्यहाँ केही कुरा छोएकै छैनौँ अझ। यो त निकै पुरानो कथा हो, पहिलाको एउटा विद्यमान जारी प्रथामा चाहिँ हामीले कथा भन्ने प्रयास गरेका छौँ, जुन अहिले पनि यदाकदा छ। त्यहाँ हामीले सुटिङ गर्दै गर्दाखेरि पनि हामीले स्थानीयहरूसँग कुरा गर्दाखेरि अहिले पनि यो प्रथा चाहिँ छ, न्यूनीकरण भएको हो, तर it's still there भनेर चाहिँ भन्नुभएको थियो। एउटै सिनेमा हेर्ने दर्शकहरू मात्रै हुनुहुन्छ भनेर एउटै जमातलाई मात्रै हामीले प्रायोरिटी दिन चाहिँ हुँदैन जस्तो लाग्छ। कति धेरै दर्शकहरू हुनुहुन्छ जसले यो सिनेमाको भाषा पनि खोजिरहनु भएको छ, यो कथा पनि हेर्न खोजिरहनु भएको छ, उहाँहरूको लागि पनि एउटा सम्मान हो। र यो सबै कुराहरू समेटेर हामी सबैलाई हुन्छ नि एउटा जोस हौसला प्रदान गरिदिनु हुने सिनेमाकर्मी, सिनेमामै काम गर्ने व्यक्तिहरूलाई चाहिँ म यहीँबाट नमन भन्न चाहन्छु, किनभने उहाँहरूले पुनः एकपटक प्रयास गर्नुहोला, प्रयास गर्दाखेरि राम्रो हुनसक्छ भन्ने सरसल्लाहसहित हामीले आँटेका छौँ। आदरणीय साथीहरू, मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई चाहिँ मनैदेखि आग्रह, यसलाई चाहिँ एउटा राम्रो ल्यामलाइट प्लेटफर्म प्लिज दिइदिनु होला। त्यसपछि अब रिलिज भइसकेपछि दर्शकहरूले त हामीलाई भनि नै हाल्नुहुनेछ। हामी आशावादी छौँ।
अब चाहिँ अफिसियली सिनेमा रिलिज हो र एकपटक आइदिनु होला। सम्पूर्ण जति पनि हुनुहुन्छ पत्रकार, अडियन्स, एकचोटि सिनेमा हेरिदिनु होला। योभन्दा पहिला चाहिँ अडियन्स प्रिभ्यू थियो, एउटा अडियन्स प्रिमियर जस्तो भएको थियो र त्यो अप्रुभ भइसकेको छ। त्योभन्दा धेरै हिम्मत आएको छ हामीलाई। विभिन्न अवार्ड फेस्टिभलहरूमा हामीले एक किसिमको प्रशंसा बटुलिसकेका छौँ र अब सिनेमा 32 गते रिलिज हुँदैछ, सबैले सहयोग गरिदिनु होला। धन्यवाद।
र चलचित्रसँग त्यति धेरै अनुभव त छैन, तथापि पनि नेपालमा चलचित्रप्रतिको एउटा सिन्डिकेट, चलचित्र चलाउन कति गाह्रो छ, चलचित्रभित्र कति खालको द्वन्द्व छ भन्ने कुरा मैले अलिअलि आदरणीय नारायण रायमाझी दाईका केही चलचित्रहरू, च्यारिटी सोहरू गर्ने अवसर मैले पाएको थिएँ, चाहे त्यो परदेशी होस्, चाहे त्यो गोर्खा पल्टन होस्। त्यो बेलादेखि यहाँहरूका हलका विवाद, कलाकारिताका विवाद, एउटाले अर्कालाई नरुचाउने अथवा अर्कालाई सक्न पाए हुन्थ्यो भन्ने खालका जुन खालको द्वन्द्व छ, त्यो खालको द्वन्द्व यहाँहरूको अन्त्य होस्। योभन्दा अगाडि पनि कहीँ कति कहीँ त च्याप्पामा परेको हो कि जस्तो भान चाहिँ हामी बाहिरबाट हेर्ने एउटा लोकदोहोरी गायकलाई हुन्छ, त्यो चिज अब नहोस्। अघि उद्घोषकज्यूले भनेअनुसार अब अवार्ड सवार्ड पनि सबै पाइसक्नु भएको रहेछ, सम्मान सम्मान पनि सबै पाइसक्नु भएको रहेछ। अब पाउन बाँकी भनेको, कमाउन बाँकी भनेको एउटा पैसा हो। त्यो 32 गतेबाट पक्कै पनि यो चलचित्रले कमाउँछ। सम्पूर्ण पत्रकारज्यूहरूले आज जति उपस्थित हुनुहुन्छ निस्वार्थ भावनामा यो खिचेका फुटेजहरू लगेर यसको प्रचार प्रसार गरिदिनु भयो भने सायद अहिले वितरकज्यू पनि गतिलै हुनुहुन्छ होला, यसको जिम्मेवारीका पाटाहरू होलान्, त्यो बेला विदेशका राइटहरू थिएनन् होला, सबै पाटो अहिले भाइ पनि खारेर यो टिम पनि खारेर यसको पूर्णता गरेको छ जस्तो लाग्छ।
दुःखका कुराहरू थुप्रो छन्। आदरणीय पूर्णबहादुर दाइ अगाडि हुनुहुन्छ। कर्णालीलाई सधैँभरि हेप्ने मात्रै, कर्णाली विकट छ विकट छ भन्ने मात्रै होइन, कहिले कहिले राधातालको सुन्दरताका कुराहरू गरेर, कहिले कहिले कर्णालीको यो चिजलाई अन्तर्राष्ट्रिय रूपमा लगेर परिचित गराउन पनि सबै ठाउँमा प्रज्ञा प्रतिष्ठान गठन भइसक्यो छवटै प्रदेशमा। दाइ अगाडि हुनुहुन्छ, त्यहाँका साथीहरू लाछन् बिचरा, चलचित्रका लागि भनेर लाछन्, सङ्गीतका लागि भनेर लाछन्, भाषाका लागि भनेर लाछन्। कर्णाली प्रज्ञा प्रतिष्ठान मात्रै गठन भएको छैन दाइ। अहिलेसम्म छवटा प्रदेशमा सबै भइसक्यो दाइ, लुम्बिनी पनि भइसक्यो, गण्डकी पनि भइसक्यो, सुदूरपश्चिम पनि भइसक्यो। त्यो कर्णाली प्रज्ञा प्रतिष्ठान गठन हुन्न। अब किन हुन्न? अब दाइहरूलाई बिन्ती बिसाउने हो, त्यो हामीले गरेर हुन्न, तपाईँ हामीले गरेर हुन्न। कम्तीमा त्यति मात्रै एउटा प्रज्ञा प्रतिष्ठान भन्ने संस्था जन्मिदियो भने पनि केही चलचित्रका पाटा हुन्थ्यो होलान्, केही भाषा साहित्यका पाटा हुन्थ्यो होलान्, केही सङ्गीतका पाटा हुन्थ्यो होलान्। अहिले अनुकूल पनि छ, दाइहरूले चाह्यो भने हुने अवस्था पनि छ। हामीले भएन भएन हरिविष्ट दाइहरू लाइरहनु भएको छ, त्यहाँका प्रेमदेव गिरीहरू लाइरहनु भएको छ, जुगदेखि लाइरहनु भएको छ, बिचारे सरकार भएदेखि लाइरहनु भएको छ। सामान्य रूपमा राज्यबाट पनि अलिकति अपनत्व नपाएको हो कि भन्ने भान चाहिँ पक्कै छ।